सशस्त्र द्वन्द्व सकिएर शान्ति प्रक्रिया, संविधान निर्माण हुँदै मुलुक यतिबेला सङ्घीय संरचनामा गइसकेको छ। गएको 12 वर्ष पनि संक्रमणमै बित्यो। यो अवधिमा देखिने गरी विकास निर्माणका कामै हुन सकेनन्। दुई तिहाई बहुमतसहितको स्थिर प्रकृतिको सरकार बनिसक्दा पनि आश लाग्दा संकेत अझै देखिएका छैनन्।
राजनीतिक संक्रमणको अन्त्य र स्थायित्वको खोजीमा दशकभन्दा बढी समय गइसकेको छ। स्वदेशमा मात्रै होइन, संयुक्त राष्ट्रसंघमा पुगेर समेत राजनीतिक नेतृत्व यसैलाई ठुला भन्दा ठुला उपलब्धिका रूपमा व्याख्या गर्न व्यस्त छ। तर विकास निर्माण गर्न सकिएन भनेर स्वीकार्न कोही तयार छैन। सशस्त्र द्वन्द्वको अन्त्यलाई मात्रै शान्ति प्रक्रिया सम्पन्न भएको भनिँदैछ। अर्थतन्त्रलाई गति दिने, सुशासनमा खरो उत्रिने र विकास निर्माणलाई दिशानिर्देश गर्नेतर्फ सरकारको तत्परता देखिएको छैन।
शान्ति स्थापना गर्नु भनेको देशलाई त सामाजिक आर्थिक रूपान्तरणतर्फ लगेर विकास र समृद्धितर्फ लैजाने हो भने मलाई लाग्छ त्यतातिर नेपाल जान सकेको छँदै छैन। तसर्थ संसारलाई हामीले सफल भयौँ भनेर भन्नु एउटा कुरा, तर सफल हुनु भनेको जनताले के पाए त भनेर हेर्दाखेरि यही हो त सफलता भनेर प्रश्न गर्नुपर्ने ठाउँमा छौँ हामी। हामी शासन सत्तामा आयौँ नि, विकास पनि यही हो, शान्ति पनि यही हो, समृद्धि पनि यही हो, यसैलाई मानिदिनुहोस् भन्ने खालको मात्रै देखिन्छ।
द्रुत गतिमा अघि बढाउन घोषणा गरिएका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सुस्त छ। दुई तिहाई बहुमत सहितको सरकारले आठौं महिना गुजार्दैछ। यस अवधिमा धेरै काम हुन नसके पनि जनताका आधारभूत आवश्यकताको सम्बोधन र दीर्घकालीन विकासका लागि सकारात्मक संकेत देखिनुपर्ने हो, जुन हुन सकिरहेको छैन।
एउटा यो नीतिगत सिग्नलिङ दिने काममा अलिकति चुकेको हो, सायद अभ्यास, अध्ययन, गृह कार्य नभएको पनि हुनसक्छ, क्षमता पनि अलिकति कहीँ खट्केको हुनसक्छ। दोस्रो, प्रशासन र सरकारी नेतृत्वको, राजनीतिक नेतृत्वको त्यो ढङ्ग नपुग्या पनि हुनसक्छ। र तेस्रो, यो सृजनशील क्षेत्रहरूमा कसरी सहकार्य गर्ने, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, नागरिक समाजसँग, त्यसमा पनि अलिकति उदारताको कमी कहीँ खट्केको हो कि जस्तो मलाई लाग्छ।
भाषण र कागजमा सबै थोक गर्छु भन्ने तर कामै चाहिँ नगर्ने राज्य संयन्त्रले विकास निर्माण र जनताका मागलाई व्यवस्था गर्ने प्रवृत्तिकै पुनरावृत्ति देखाएको छ। व्यवस्था परिवर्तन भएको राज्य सत्तामा पुग्नेहरूका लागि मात्र होइन, जनसाधारणले त्यसको लाभ पाउनुपर्छ भन्ने अनुभूति जबसम्म हुँदैन तबसम्म यो अवस्था रहिरहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।